फुल भए सिउरी दिन्थे फुलको बास्ना जस्ती तिमी। हो फुल भए सिउरी दिन्थे फुलको बास्ना जस्ती तिमी। निदरीमा लुक्दै आउने मिठो सपना जस्ती तिमी। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला। फुल सोचेर तिमीलाई, फुल सोचेर। हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुना लासो फ्याफुल्ला टासिडेले झोरले सेवारो छ्याजलो हजुरहरू सम्पूर्णमा साइमन सार्कीको मुक्तमा नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा सदा चाहिँ एउटा नयाँ भिडियो लिएर म चाहिँ उपस्थित भइसकेको छु। र आज चाहिँ म घुम्नको लागि यो ठाउँमा आइसकेको छु। देख्न सक्नुहुन्छ है, मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ एकदमै विशाल मर्दिका टावरको अगाडिको भागमा बसेर म चाहिँ आज भिडियो बनाउँदैछु। अनि म चाहिँ आज चाहिँ घुम्नुको लागि यो मर्दिका टावरमा आएको थिएँ। अनि म चाहिँ ठ्याक्कै यो अगाडिको भागमा बसेर चाहिँ भिडियो पनि बनाउँदैछु। र मेरो ब्याकग्राउन्डमा चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै यो चाहिँ विशाल टावर छ है। यो चाहिँ विश्वकै दोस्रो अग्लो टावर रहेको छ। अनि म चाहिँ यो टावरमा आज घुम्नुको लागि समय मिलाएर आएको छु। अनि देख्न सक्नुहुन्छ यता वरिपरिको दृश्यहरू पनि म तपाईँहरूलाई अवलोकन गराउने नै छु, भिडियो मार्फतै भए पनि देख्न सक्नुहुन्छ। अहिले यतातिर मान्छेहरू पनि घुम्नुको लागि चाहिँ अहिले दिउँसोको समय भएकोले गर्दा होला त्यति धेरै मान्छेहरू चाहिँ घुम्नुको लागि चाहिँ आएको रहेनछ। अनि यो बेलुकातिरको समयमा चाहिँ अलिक बढी मात्रामा चाहिँ यो ठाउँमा मान्छेहरू आउँछ जस्तो लाग्यो मलाई चाहिँ, किनभने दिउँसोको समयमा चाहिँ अत्याधिक गर्मी हुने भएकोले गर्दाखेरि चाहिँ अब यहाँनिर मान्छेहरू चाहिँ त्यति धेरै चाहिँ नआएको होला है। ल अहिले म चाहिँ अब यहाँबाट तल्लो साइडतिर जान्छु, तल्लो साइडबाट फेरि म घुमेर भिडियोहरू चाहिँ म देखाउने नै छु तपाईँहरूलाई। अगाडितिर गएर फेरि यो यसको म भित्रतिर पनि जाने हो, भित्र जानेवाला छु। अनि अहिले चाहिँ म ठ्याक्कै यो तल्लो साइडतिर जान्छु। तल्लो साइडबाट पनि म तपाईँहरूलाई यो हल्का जुम गरेर यो म टावरको चाहिँ म तपाईँहरूलाई देखाइदिउँ भनेर बाहिर तल्लो साइडमा आउँदैछु है। यो चाहिँ ट्याक्कै फेरि यो मोबाइलको डिस्प्लेमा चाहिँ फुल नअट्ने भएकोले गर्दाखेरि चाहिँ स्क्रिनमा, त्यही भएर मैले चाहिँ तपाईँहरूलाई यो तल्लो साइडबाट यो फुल यो देखाइदिउँ भनेर चाहिँ म आएको है साथीहरू। यो
那马车200米。
这是轻轨。
र ठ्याक्कै अहिले चाहिँ मैले यो मर्दिकाकै वरिपरि भएको तपाईँहरूलाई चाहिँ मैले यो संरचनाहरू देखाउँदैछु है साथीहरू। अहिले चाहिँ मैले यो तल्लो साइडको यो रोडबाट भिडियो चाहिँ लिइरहेको छु। अनि म चाहिँ यो रोडबाट जाँदै जाँदै अगाडितिर जाँदैछु। पर देख्न सक्नुहुन्छ यो जुन यो मर्दिकाको साइडमा भनेको यो नयाँ यो संरचनाको उसमा चाहिँ यो बाहिरी फिनिसिङ कार्य चाहिँ गर्दै रहेछ। ऊ पर देख्न सक्नुहुन्छ क्रेनमा चाहिँ अब तिनजना दाजुभाइहरू चाहिँ बसिरहनु भएको छ। त्यो बाहिरी भागमा चाहिँ यो सिसा लगाउने कामको लागि होला, उहाँहरू चाहिँ क्रेन मार्फत जाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ साथीहरू। यहाँबाट चाहिँ अलिकति टाढो भएकोले गर्दाखेरि चाहिँ राम्रो देखिँदैन। अनि म अलिकति नजिक गएर पनि म तपाईँहरूलाई देखाउने नै छु साथीहरू है। अनि अहिलेको यस्तो यो दिउँसोको गर्मी है, गर्मी छ नि त अहिले त ठ्याक्कै। अनि गर्मी भएर पनि अब साथी अब यहाँनिर हाम्रो दाजुभाइहरूले चाहिँ नेपालीहरू नै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने बढी चाहिँ अब यो बढी चाहिँ अब नेपाली नै बढी होइन्छ नि त बाहिरी देशतिर काम गर्ने, त्यही भएर पर त्यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर क्रेनमा बसिरहनु भएको छ।
मर्दिकाको तल्लो साइडमा, रोडभन्दा पनि तल्लो साइडमा छु अहिले म। अनि म तल्लो साइडबाट पनि यो साइडबाट चाहिँ रोडको साइडबाट म भिडियो बनाउँदैछु। अनि यहाँ तल्लो साइडबाट भिडियो बनाउनुको कारण चाहिँ मैले यो मर्दिकाको तल्लो साइडको भागबाट पनि कस्तो देखिन्छ भनेर देखाइदिउँ भनेर चाहिँ हो साथीहरू है। अनि यहाँबाट चाहिँ मुनि झऱ्यो भने यहाँबाट चाहिँ मर्दिकाको ट्रेन स्टेसन रहेको छ। यहाँ मुनि चाहिँ गइयो भने अनि यहाँनिरको यो संरचनाहरू चाहिँ यो फिनिसिङ कार्य चाहिँ धमाधम चलिरहेको रहेछ साथीहरू यतातिर है। म चाहिँ यहाँबाट अब अलिकति पर जान्छु, अलिकति परबाट चाहिँ भित्र जानेवाला छु है साथीहरू, अलिकति परबाट चाहिँ। अनि म यहाँबाट साथीहरूलाई पनि हाम्रो जो क्रेनमा चढेर काम गर्नु लाग्नुभएको छ उहाँहरूको पनि म भिडियो हल्का लिनेछु। देख्न सक्नुहुन्छ यहाँ ट्राफिक लाइट यहाँनिर गरेर अब यो मेसिन चाहिँ उता अगाडितिर लाँदै हुनुहुन्छ हाम्रो। यतातिरको आइपुगेपछि यस्तो शीतल हावा चल्यो साथीहरू है। आमामा, यस्तो गर्मी भइरहेको थियो, यस्तो गर्मी भएको बेलामा यस्तो हावा सरर चलेर एकदमै शीतल महसुस भएको छ साथीहरू मलाई चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा है। ल साथीहरू, म तपाईँहरूलाई अब यहाँको सबै भ्यूहरू चाहिँ देखाउने प्रयास गर्ने नै छु है। ल साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरू क्रेनको सहायताबाट चाहिँ हाम्रो दाजुभाइहरूले चाहिँ माथि यो 118 मलको बाहिरी भागमा चाहिँ यो फिनिसिङ कार्य गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले क्रेनको सहायताले चाहिँ यहाँनिर कामहरू चाहिँ धमाधम गर्दै हुनुहुँदो रहेछ है। अझै पनि यो मल चाहिँ फिनिसिङ भइसकेको रहेनछ साथीहरू। र म चाहिँ अलिकति अब यहाँ अगाडिबाट गएर यो माथिल्लो साइडको पनि म तपाईँहरूलाई भिडियो देखाउने छु है। अगाडितिरको यो माथिल्लो साइडको संरचनाहरू चाहिँ अति नै बवाल छ है साथीहरू, देख्न सक्नुहुन्छ, अति नै सुन्दर छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। र म चाहिँ अनि अब यहाँबाट माथिल्लो साइडतिर जाँदैछु है साथीहरू। यहाँबाट बाटो क्रस गर्नुपर्ने हुन्छ म। ल अब यहाँबाट गाडीहरू आउँदैछ, यहाँबाट गाडी, यो गाडी जाने साथ चाहिँ म ल फाइनली म चाहिँ यहाँबाट बाटो क्रस हानिसकेको छु। फेरि पल्लो साइडबाट पनि अर्को साइडबाट पनि गाडीहरू आउँदैछ नि त, त्यही भएर यो साइडबाट पनि गाडीहरू जाने साथ चाहिँ म बाटो क्रस हानिदिन्छु साथीहरू। ल म चाहिँ फाइनली बाटो क्रस गरिसकेको छु। अनि बाटो क्रस गरेर यो माथिल्लो साइडमा आइसकेको छु। ल अनि यहाँबाट भित्र चाहिँ मर्दिकाको ट्रेन स्टेसन रहेको छ। अनि यहाँबाट मुनि जानु पनि सकिन्छ हामी। अनि यहाँबाट गइयो भने चाहिँ मर्दिकाको ट्रेन स्टेसनमा पुगिन्छ ठ्याक्कै हामी तल है। ल अनि म चाहिँ यहाँबाट अगाडितिर जाँदैछु। अनि अगाडितिर गएर म अगाडितिरको दृश्यहरू पनि म हजुरहरूलाई देखाउने सक्दो प्रयास गर्नेछु। एकदमै सुन्दर देख्न सकिन्छ है साथीहरू यतातिरको यो दृश्यहरू चाहिँ। ल यहाँनिर पनि ट्रेनमा यसरी क्रेनमा बसेर काम गर्नुपर्ने हुन्छ है साथीहरू। यो बिल्डिङ कन्स्ट्रक्सनको कामहरू गर्नलाई चाहिँ एकदमै रिस्की हुन्छ है यो। अब यो सबै यो मेसिनको भरमा काम गर्नुपर्ने हुन्छ नि त। यसरी सबैले अब यहाँ जति पनि काम गर्नु हुने साथीहरू हुनुहुन्छ, काम गर्ने साथीहरूले चाहिँ यसरी क्रेनमा बसेर चाहिँ अब यो मेसिनको सहायताले काम गर्नुपर्ने हुन्छ हामीले।
ल यहाँनिर चाहिँ भित्र पुरै काम भइरहेको रहेछ। ल यस्तो खतरा खतरा हुन्छ है साथीहरू यो मेसिनहरू चाहिँ। धमाधम यो बिल्डिङको यो फिनिसिङ कार्यहरू चाहिँ चलिरहेको रहेछ है। अझै पनि फिनिसिङ भइसकेको छैन रहेछ कि अझै यो बिल्डिङ चाहिँ। यो चाहिँ धेरै भइसक्यो कि यो बनाएको चाहिँ है। ल साथीहरू, यसो समय मिल्दा चाहिँ है यतातिर घुम्नुको लागि म चाहिँ आउनु मन लाग्छ। सो त्यही भएर यसो यतातिर आइराखौँ अनि आएको बेला यसो अपडेटहरू पनि यसो दिइराखौँ होइन, भिडियोहरू पनि भनेर मैले चाहिँ भिडियोहरू बनाउँदैछु। अनि टक्क यहाँनिर चाहिँ यो बाहिर चाहिँ यसरी यो बिरुवा रोपेर अनि टक्क यहाँनिर जालीले पुरै बारिराखेको छ क्या झुलरले। अनि यहाँनिर चाहिँ सबैजना यसरी क्रेनमा बसेर काम गर्दैछ। यहाँनिर पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँनिर भित्र चाहिँ सबै कामदारहरू है साथीहरू देख्न सक्नुहुन्छ। यहाँ सजाउने काम तीव्र गतिमा चलिरहेको रहेछ, मर्दिकालाई सजाउने काम चाहिँ। ल यहाँबाट चाहिँ झन् अति बवाल देखिन्छ साथीहरू यो मर्दिकाको अगाडिको भागमा रहेको दृश्यहरू चाहिँ है। अनि यहाँनिर चाहिँ गार्डनहरू पनि रहेको छ। अनि यहाँनिर चाहिँ पुरै अन्डरग्राउन्ड जाने ठाउँहरू पनि छ क्या यहाँनिर चाहिँ गाडीहरू। यहाँबाट चाहिँ अन्डरग्राउन्ड जाने गाडी लाने ठाउँ रहेछ साथीहरू है। अब यसको यो कति धेरै हुन्छ क्या यहाँनिर चाहिँ अन्डरग्राउन्ड चाहिँ यहाँ लगभग छ होला मेरो अनुमानमा, यहाँनिर 6-7 वटा अन्डरग्राउन्ड चाहिँ छ होला, पस्नुपर्छ होला 6-7 तल्ला मुनि चाहिँ। ल साथीहरू, यस्तो सुन्दर बनाएको छ यो टक्क यो मर्दिकाको अगाडिको भागमा गार्डनहरू चाहिँ होइन। तर फेरि यत्तिको गार्डन, यत्तिको विशाल यो टावर बनाइसकेपछि यतिको गार्डन चाहिँ बनाउनै पर्छ है साथीहरू, हुनु पनि पर्छ है साथीहरू। एकदमै यस्तो छ यो, सिधा हेर्नु पनि मिल्दैन के, त्यति अग्लो छ है। अनि म चाहिँ ठ्याक्कै अगाडिको यो गार्डनबाट हिँडिरहेको छु है। अनि यो मल चाहिँ जुन यो टावर छ यहाँभित्र चाहिँ यो ब्याङ्किङहरू अनि चाहिँ खुल्ला खुल्ला भइसकेको छ क्या, अनि होटलहरू चाहिँ खुल्ला भइसकेको छ। अनि एकदमै यो मेब्याङ्कको यसको टपमा चाहिँ मेब्याङ्कको मेन अफिस चाहिँ यो मेब्याङ्कको टपमा राखेको रहेछ कि मेब्याङ्कले है। अब मेब्याङ्कमा हुने अब हामीसँग पनि कार्ड त छ, तर पनि अब हामी चाहिँ यहाँ माथि चाहिँ जानु मिल्दैन होला, किनभने यो चाहिँ पैसाहरू जम्मा गर्ने ओर्ने चाहिँहरूको लागि चाहिँ होला यहाँनिरको चाहिँ होइन। टपमा चाहिँ मेब्याङ्कको छ यहाँनिर अफिस रहेछ। यो अगाडिपट्टिबाट चाहिँ यस्तो देखिन्छ है साथीहरू।
फुल भए सिउरी दिन्थे फुलको बास्ना जस्ती तिमी, हो फुल भए सिउरी दिन्थे फुलको बास्ना जस्ती तिमी, निदरीमा लुक्दै आउने मिठो सपना जस्ती तिमी, बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, फुल सोचेर तिमीलाई फुल सोचेर। ल साथीहरू, म अब यहाँबाट घुमिरहेको छु। यो मर्दिका 118 टावरको अगाडिको भागतिर म चाहिँ घुमिरहेको छु है पुरै। अनि यतातिर अरू अरू पनि घुम्नुको लागि चाहिँ आइरहेको छ मान्छेहरू चाहिँ है। ल म चाहिँ यहाँबाट अब भित्रतिर जाउँ भनेर सोच्दैछु, कताबाट जाने भनेर है। ल म यहीँबाट चाहिँ छिर्दिनु पर्ने हुन्छ, यो भित्रतिर जाँदैछु म अब। यहाँनिर अरू पनि यहाँनिर घुम्नुको लागि चाहिँ आएको रहेछ, आउनुभएको रहेछ। अब हामी यहाँनिर चाहिँ यताको लोकल मान्छेहरू चाहिँ होइन है, यो घुम्न आउने टोलीहरू पनि चाइनिजहरू होला है जस्तो लाग्यो है यसो हेर्दाखेरि चाहिँ। ल एकदमै मर्दिकाको यो अगाडिको भागमा चाहिँ एकदमै गार्डनहरू अति सुन्दर निर्माण गर्नुभएको छ है। अनि यहाँबाट चाहिँ अब म चाहिँ यहाँबाट भित्र साइडबाट चाहिँ बाहिर निस्किनु पर्ने हुन्छ है साथीहरू। यहाँनिर अगाडि त्यो सेक्युरिटीहरू पनि देख्न सक्नुहुन्छ। अनि यो चाहिँ सामानहरू ल्याउने गाडी होला है यहाँनिरको, यो चाहिँ उसको यो मर्दिकाको यो अफिसकै होला है। ल यहाँनिर चाहिँ टुरिस्टहरू चाहिँ यहाँनिर आएर पनि घुमेर पनि अब कति दिन होटलमा यहाँ बसेर निस्किँदै हुनुहुन्छ जस्तो लाग्यो है। ल है साथीहरू, यहाँनिर चाहिँ टुरिस्टहरू चाहिँ यहाँनिर आएर यहाँनिर चाहिँ होटलमा चाहिँ यसरी गाडीबाटै आउने हो होइन, अनि टक्क गाडीबाटै आउने। अनि अलरेडी यो चाहिँ बुकिङ गरेर आउनु पर्ने रहेछ है यो ठाउँमा। अब आउँदाखेरि चाहिँ यो होटलमा जति पनि होटलमा आउँछ नि मान्छेहरू, अब यहाँनिर टुरिस्टहरू बस्नुको लागि जति पनि आउनुहुन्छ, आउनेहरूको चाहिँ बुकिङ गरेर आउनुपर्ने हुँदो रहेछ साथीहरू है। यसरी कहीँ बुकिङ गरिसकेपछि कारहरूमा आउने हो नि त यसरी होइन। टक्क अब यहाँबाट चाहिँ भित्रतिर जानेहरू चाहिँ कताबाट छिर्ने भन्ने कुरा, छिर्दै गर्दा पनि अब यहाँनिर चाहिँ यस्तो खतरा छ है साथीहरू यहाँनिर चाहिँ। र म चाहिँ अब यहाँबाट बाहिर निस्किँदैछु है। ल यतातिरको तपाईँहरूलाई मैले भिडियोहरू चाहिँ धेरै थोरै के कस्तो जे जस्तो भए पनि मैले बनाएर देखाउने प्रयास चाहिँ गरेको छु साथीहरू। के कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ हजुरहरूले चाहिँ कमेन्ट गरिदिनु होला है, कमेन्ट मार्फत बताइदिनु होला भन्न चाहन्छु। अनि म चाहिँ अब यहाँबाट निस्किनु पर्ने हुन्छ यो ठाउँबाट चाहिँ, किनभने अब यहाँ यतातिर आएर म चाहिँ घुमिसकेको छु नि त होइन। यहाँबाट चाहिँ घुमेर पनि म अब यहाँबाट चाहिँ बाहिर निस्किनु पर्ने हुन्छ साथीहरू है। ल म चाहिँ अब बाहिर निस्किन्छु, तपाईँहरूलाई अनि बाहिर निस्केर बाहिरतिर भेट्नेछु साथीहरू है त।